जेनजी आन्दोलनका क्रममा सरकारी र निजी सम्पत्ति आगजनी र तोडफोडमा संलग्नलाई कारबाही गर्न माग गर्दै नेकपा एमाले मोरङले जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दिएको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते सार्वजनिक सरकारी र निजी सम्पत्तिमा तोडफोड लुटपाटमा संलग्नमाथि कारबाहीको मागसहित शुक्रबार एमाले जाहेरी दिएको हो। जाहेरी दिनु अघि एमाले पत्रकार सम्मेलन गरी आन्दोलनबाट भएको क्षतिको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन मोरङको आयोजनामा 15औं प्याप्सन स्पोर्ट्स मिट 2082 सुरु भएको छ। शुक्रबारबाट सुरु स्पोर्ट्स मिटको उद्घाटन प्याप्सनका राष्ट्रिय अध्यक्ष कृष्ण प्रसाद अधिकारीले गरे। विद्यार्थीमा अन्तर्निहित प्रतिभा उजागर गर्न स्पोर्ट्स मिटले ठूलो भूमिका खेल्ने उनले बताए। मङ्सिर 21 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाभरका 235 विद्यालयका 3000 भन्दा बढी विद्यार्थी खेलाडीहरूले सहभागिता जनाउने प्याप्सन मोरङका अध्यक्ष जगत बहादुर बस्नेतले जानकारी दिए। प्रतियोगितामा football, cricket, volleyball, basketball, table tennis र एथलेटिक्स लगायतका खेल हुनेछन्। जिल्ला प्रहरी कार्यालय मोरङले शुक्रबार 5000 केजी भन्दा बढी गाँजा नष्ट गरेको छ। विभिन्न मितिमा बरामद भएको 5000 भन्दा बढी गाँजा शुक्रबार प्रहरी कार्यालयको हाताभित्रै नष्ट गरेको हो। बरामद गरिएको गाँजा खाल्डो खनेर नष्ट गरेको मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले जानकारी दिए। उनका अनुसार जलाउँदा वातावरणमा असर पर्ने भएकाले खाल्डो खनेर गाडिएको हो। कोशी प्रदेशको पहाडी क्षेत्र धनकुटा, भोजपुरमा व्यावसायिक रूपमा गाँजा खेती हुन्छ। पहाडी जिल्लामा उत्पादित गाँजा चोरबाटो हुँदै भारतीय बजारसम्म पुग्छ।